Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चले हरेक महिना प्रकाशन गर्ने लोकसेवा प्रतिस्पर्धा सारथीको पुस संस्करणको वस्तुगत खण्ड लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र त्यही क्रममा पुस महिनामा सञ्चालित रहेका कक्षाहरू अन्तर्गत शाखा अधिकृत प्रशासनतर्फ रहेको छ। प्रथम पत्र मात्र लिन चाहनुहुन्छ भने त्यसको पनि सुविधा रहेको छ र सम्पूर्ण पत्र गर्न चाहनुहुन्छ भने त्यो पनि रहेको छ। त्यस्तै शाखा अधिकृत न्यायको प्रथम र दोस्रो, त्यस्तै शाखा अधिकृत टेक्निकलको जीके र आइक्यू, नायब सुब्बाको प्रथम र दोस्रो पत्र, खरिदारको प्रथम र तेस्रो पत्र पनि गर्न सक्नुहुनेछ र त्यस पश्चात म्याथ र साइन्सको पनि अलग्गै गर्न सक्नुहुनेछ। त्यस्तै दुध विकास संस्थान डिडिसीको प्रशासनतर्फ तह 4 र 5 को पनि रहेको छ, कम्प्युटर अपरेटरको पनि रहेको छ। राष्ट्रिय परिचय पत्र दर्ता अपरेटर कम्प्युटर अपरेटरको रहेको छ। त्यस्तै नागरिक लगानी कोष प्रशासन तह 4, कम्प्युटर अपरेटर 4 र 5, त्यस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक तर्फको सम्पूर्ण पत्र, नेपाल राष्ट्र ब्याङ्क अधिकृत तृतीयको प्रथम पत्र, राष्ट्रिय बिमा संस्थान तह 4 क्र्यास कोर्स, त्यस्तै राष्ट्रिय बिमा कम्पनी सहायक तह 4 र 5, सहायक व्यवस्थापक तह 6, त्यस्तै बिमा समिति तह 4 र 6 को प्रथम पत्र, त्यस्तै टियु सेवा आयोगको कार्यालय सहायक सम्पूर्ण पत्र र अधिकृत प्रशासन प्रथम पत्र र नेपाल दूरसञ्चार प्राधिकरण एनटिए को सहायक प्रथम सम्पूर्ण पत्र तयारी भइरहेका छन्। यदि इच्छुक हुनुहुन्छ भने हाम्रो नम्बर रहेको छ 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि तपाईँहरूले क्लासेसमा एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ वस्तुगत खण्डको पनि राष्ट्रिय सन्दर्भ मात्र रहेको छ आजको भिडियोमा। पहिलो प्रश्नमा रहेको छ, सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ? विक्रमसम्म 2076 देखि 2085 सम्मको। दोस्रोमा रहेको छ, नेपाल आयल निगमले युरो 6 मापदण्डको पेट्रोलियम पदार्थ कहिलेदेखि बिक्री वितरण गर्ने निर्णय गरेको छ? विक्रमसम्म 2076 चैत 15 गते। निगमका अनुसार युरो 6 पेट्रोलले गाडीको इन्जिन क्षमता बढाउनुका साथै वातावरण प्रदूषणको समेत कम हुने र साथसाथै हाल बिक्री भइरहेको युरो 4 मा सल्फरको मात्रा 50 ppm रहेकोमा युरो 6 मा चाहिँ 10 ppm हुने बताइएको छ। तेस्रो प्रश्न रहेको छ, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानद्वारा आयोजित अन्तर्राष्ट्रिय ऊर्जा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2076 मङ्सिर 5 गतेदेखि 6 गतेसम्म। सम्मेलनमा नेपालसहित भारत, भुटान, बङ्गलादेश, चीन, Japan, Netherland, America, Canada, Norway लगायतको सहभागिता रहेको थियो। सम्मेलनको नारा चाहिँ पावरिङ the Asian century रहेको थियो। चौथो प्रश्न रहेको छ, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रमसम्म 2076 मङ्सिर 4 गते। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि 1 अर्ब 98 करोड रुपियाँ लाग्ने अनुमान रहेको छ। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीनबीच विक्रमसम्म 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। पाँचौँ प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हालै मन्त्री परिषदको पुनर्गठन कहिले गरियो? विक्रमसम्म 2076 मङ्सिर 4 गते। मन्त्री परिषदमा नयाँ 6 मन्त्री र 3 जना राज्यमन्त्रीको प्रवेश तथा 6 जना मन्त्री र 2 जना राज्यमन्त्रीको बहिर्गमन भएको थियो। 2074 फागुन 3 गते दोस्रो कार्यकालका लागि प्रधानमन्त्री भएका ओलीद्वारा यसअघि 2074 फागुन 14, चैत 2, 2075 जेठ 18, साउन 18, फागुन 15 र 2076 साउन 15 गते मन्त्री परिषद परिमार्जन गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मौजुदा मन्त्री परिषदमा देहाय बमोजिमको नियुक्ति, हेरफेर र कार्य विभाजन गरी देहाय बमोजिम मन्त्री परिषद गठन भएको छ। यहाँ देख्न सक्नुहुन्छ नाम, थर, पद, नाम र कार्य विभाजन। श्री केपी शर्मा ओली प्रधानमन्त्री, श्री ईश्वर पोखरेल उपप्रधानमन्त्री रक्षा, श्री उपेन्द्र यादव उपप्रधानमन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री रामबहादुर थापा मन्त्री गृह, श्री प्रदीप कुमार ज्ञवाली मन्त्री परराष्ट्र, श्री हृदय त्रिपाठी मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री गिरिराज मणि पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री वर्षमान पुन मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री घनश्याम भूषाल मन्त्री कृषि तथा पशुपक्षी विकास, श्री भानुभक्त ढकाल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री लेखराज भट्ट मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री योगेश कुमार भट्टराई मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण, श्री रामेश्वर राय यादव मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, डाक्टर युवराज खतिवडा मन्त्री अर्थ, श्री मोहम्मद इस्तियाक राई मन्त्री सहरी विकास, श्री जगतबहादुर सुनार विश्वकर्मा मन्त्री युवा तथा खेलकुद, श्री गोकुल प्रसाद बास्कोटा मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री पद्मा कुमारी अर्याल मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री बीना मगर मन्त्री खानेपानी, श्री बसन्त कुमार नेम्वाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री पार्वत गुरुङ मन्त्री महिला बाल बालिका तथा ज्येष्ठ नागरिक, श्री मोतीलाल दुगड राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री नवराज रावत राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या र श्री रामवीर मानन्धर राज्यमन्त्री सहरी विकास। छैटौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072देखि 2087सम्म। 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना औपचारिक रूपमा उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2076 मङ्सिर 2 गते नुवाकोटको केसपाङ गाउँपालिका 5 सिस्ले स्थित विद्युत गृहको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबार स्थित आफ्नै कार्यकक्षबाट स्विच थिचेर उद्घाटन गरिएको थियो। 2065मा 70 मेगावाटको मध्य मर्स्याङदी जलविद्युत राष्ट्रिय प्रसारणमा जोडिएपछि यो नै ठूलो आयोजना रहेको छ। 2076 जेठ 2मा आयोजनाको पहिलो युनिट र साउन 18बाट दोस्रो युनिट सञ्चालनमा ल्याइएको थियो। 17.5 अर्ब रुपियाँ लागतको सो आयोजनामा नेपाल सरकार एवं प्राधिकरण र चिनिया एक्जिम ब्याङ्कको ऋण लगानी रहेको छ। आठौँ प्रश्न रहेको छ, बाघ सम्बन्धी जानकारी समेटिएको पुस्तक पाटेबाघका लेखक को हुन्? डाक्टर हेमसागर बराल। बाघको ऐतिहासिक पृष्ठभूमि, वासस्थान, संरक्षणमा भइरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयास, चुनौती लगायतका पक्ष समेटी तयार पारिएको सो पुस्तकमा बाघलाई विचरण गर्न आवश्यक पर्ने क्षेत्र, आहारा प्रजाति, शिकार गर्ने तरिका, प्रजनन अवस्था, बाघसँगको सांस्कृतिक एवं धार्मिक महत्त्व र यो जन्तुका अन्य आनीबानीलाई पनि समेटिएको छ। पुस्तक 2076 कार्तिक 24मा सार्वजनिक गरिएको थियो। नौ प्रश्न रहेको छ, पहाडकी रानी तथा नगदे बालीको खानी भनी कुन जिल्लालाई चिनिन्छ? इलामलाई। गोरखापत्रमा पहिलोपल्ट फोटो प्रकाशित कहिले भएको हो? विक्रम सम्वत 1984 वैशाख 13 गते। विक्रम सम्वत 2076 असोज 28देखि 30सम्म काठमाडौँमा आयोजित गैर आवासीय नेपाली सङ्घ NRN को अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुन्? कुमार पन्त। नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा पन्तले 1217 एवं उनका प्रतिस्पर्धीले कुल आचार्यले चाहिँ 1070 मत प्राप्त गरेका थिए।
निर्वाचनमा उपाध्यक्षमा बद्री केसी, अर्जुन कुमार श्रेष्ठ, सोनाम लामा, मन केसी एवं महिला उपाध्यक्षमा रविना थापा, महासचिवमा डाक्टर हेमराज शर्मा, कोषाध्यक्षमा महेश कुमार श्रेष्ठ, सहकोषाध्यक्षमा लोकप्रसाद दाहाल, महिला संयोजकमा भोमादेवी लिम्बू एवं युवा संयोजकमा हिमाल गुरुङ चयन भएका थिए। म, मेरो एनआरएन र मेरो नेपाल भन्ने मूल नाराका साथ सुरु भएको सो सम्मेलन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा असोज 28मा उद्घाटन भएको थियो। सम्मेलनमा विश्वका 81 मुलुकका करिब 2700 जनाको सहभागिता रहेको थियो। अर्को प्रश्नमा रहेको छ, नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो? विक्रमसम्म 2076 कार्तिक 4 गते। जापानी कम्पनी हाजमा आन्दो जीवीले यो सुरुङ मार्ग निर्माण गर्ने भएको छ। 3.5 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको यो सुरुङ मार्गको निर्माण लागत करिब 15 अर्ब 25 करोड अनुमान गरिएको छ। सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर हुनेछ र सुरुङ मार्ग निर्माणका लागि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सन् 2015मा प्रारम्भिक अध्ययन गरी सन् 2018मा 2.7 किलोमिटर लामो सुरुङको डिपिआर तयार गरेको छ। उक्त सुरुङ मार्गसम्म पुग्ने धादिङ र काठमाडौँतर्फ करिब 2.5 किलोमिटर पहुँच मार्ग, 7वटा पुल, 11वटा कलभर्ट एवं 2वटा फ्लाइओभर ब्रिज बनाइने भएको छ। 13 प्रश्न रहेको छ, प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? Welcome Nepal. नयाँ वर्ष 2074 को अवसरमा अवसर पारी सार्वजनिक गरिएको थियो। त्यसै राष्ट्रिय चिया सर्वेक्षण 2075 अनुसार नेपालमा सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला कुन हो? झापा। नेपालमा चियाको सर्वेक्षण केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय चिया तथा कफी विकास बोर्डद्वारा विक्रमसम्म 2064 वैशाख 1 देखि चैत मसान्तसम्म गरिएको थियो। नेपालमा हाल चियाको व्यावसायिक खेती गरिएका 14 जिल्लाहरू अन्तर्गत झापा, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट र ललितपुर रहेका छन्। नेपालमा हाल 12,066 हेक्टर जमिनमा चिया खेती गरिएको छ। क्षेत्रफलका हिसाबले चिया खेती गरिएका प्रमुख 3 जिल्ला झापा 7,195 हेक्टर, त्यस्तै इलाम 3,393 हेक्टर र पाँचथर 674 हेक्टर रहेका छन्। देशभर 9,236 चिया बगान रहेका छन्। सबैभन्दा बढी चिया बगान 5,598 इलाममा रहेका छन्। त्यस्तै झापामा 1,601 र पाँचथरमा 772 बगान रहेका छन्। धेरै किसान चिया खेतीमा संलग्न भएको जिल्ला इलाम हो। वार्षिक रूपमा 10,80,000 केजी हरियो चियापत्ती उत्पादन हुने गर्दछ। त्यस्तै वार्षिक 2,22,40,000 केजी प्रशोधित चिया उत्पादन हुने गरेको छ। नेपालमा सबैभन्दा बढी सिटिसी चिया 13,036 मेट्रिक टन उत्पादन हुने, त्यस्तै अर्थोडक्स 2,640 metric ton, green tea 220 metric ton एवं स्पेसल टी 32 मेट्रिक टन उत्पादन हुने गरेको छ। सिटिसी चियाको उत्पादन झापामा हुने गरेको छ भने नेपालमा हाल चिया प्रशोधित कारखाना 113वटा रहेका छन्। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 देखि भएको हो। त्यसै चिया विकास निगमको स्थापना विक्रम सम्वत 2023मा भएको थियो। झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुमलाई विक्रम सम्वत 2039मा चिया क्षेत्र घोषित गरेको थियो। विक्रम सम्वत 2050मा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको गठन गरिएको थियो। चिया उत्पादन हुने प्रमुख 5 जिल्लाहरू हेर्नुभयो भने झापाको उत्पादन हरियो पत्तीको 8,25,17,000 किलोग्राम, त्यस्तै इलाममा हरियो पत्तीको उत्पादन 1,59,71,000 किलोग्राम, पाँचथरमा 7,65,000 किलोग्राम, धनकुटामा 3,09,000 किलोग्राम, तेह्रथुममा 1,51,000 किलोग्राम रहेका छन्। 15 प्रश्न रहेको छ, मार्फा कृषि फार्म कुन जिल्लामा रहेको छ? मुस्ताङमा। जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुली। निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना, जसको उत्पादन क्षमता 60 मेगावाट रहेको छ। त्यस्तै जितगढी रूपन्देहीमा पर्दछ भने अमरगढी कहाँ पर्दछ? डडेलधुरामा। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2076 असोज 13 गते। नेपाल विक्रमसम्म 2076 असोज 13मा दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त देश घोषित भएको हो। 753 स्थानीय तह र 77 जिल्ला खुला दिशामुक्त भएपछि देशलाई खुला दिशामुक्त घोषणा गरिएको हो। नेपाल सरकारको सरसफाई गुरु योजना 2068ले नेपाललाई सन् 2017मा खुला दिशामुक्त घोषणा गर्ने राष्ट्रिय लक्ष्य तय गरेको थियो। त्यस बीचमा भूकम्प, निर्वाचन लगायतका कारण शौचालय बनाउने कार्यमा बाधा आइपर्यो र सो लक्ष्य सन् 2019मा पुरा गर्ने गरी मिति सारिएको थियो। खुला दिशामुक्त मुलुक घोषणासँगै नेपालको पूर्ण सरसफाई सम्बन्धी पहिलो र महत्त्वपूर्ण राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पुरा भएको छ। नेपालमा खुला दिशामुक्त घोषित पहिलो जिल्ला कास्की 2068 असार 10 गते घोषित भएको थियो र पछिल्लो जिल्ला चाहिँ भोजपुर हो, 2076 असोज 4 गते घोषित भएको थियो। असोज पहिलो साता मात्रै 77औं जिल्लाका रूपमा भोजपुरलाई खुला दिशामुक्त घोषणा गरिएको थियो। हाल देशभर 56,60,214 घरधुरीमा शौचालय बनेका छन्। प्रदेश 1मा 9,65,272, प्रदेश 2मा 9,33,649, त्यस्तै प्रदेश 3मा 16,22,113, गण्डकी प्रदेशमा 5,48,210, प्रदेश 5मा 7,93,990, कर्णाली प्रदेशमा 3,07,965 र सुदूरपश्चिम प्रदेशमा 4,89,015 घरधुरीमा शौचालय बनेका छन्। कतिपय घरमा शौचालय नभएको, भएका पनि प्रयोग नगरिएको साथै सार्वजनिक शौचालयको अपर्याप्तता लगायतका विषयका कारण यसतर्फ पनि सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने जनाइएको छ। 20औं प्रश्न रहेको छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रशासकीय प्रमुख को हुन्छ? मुख्य सचिव। त्यस्तै पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ कौशल र मूल्याङ्कनको लेखाजोखा। त्यसै महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंहको पालामा। सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला। नेपालमा पहिलो पटक शवको चिरफार कहिले गरिएको थियो? विक्रम सम्वत 1958 जेठ 4 गते डाक्टर राजकृष्ण मुखर्जीद्वारा डाइसेक्सन अर्थात् शव चिरफार गरिएको थियो। त्यस्तै वीर अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 1947 असार 15 गते। एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि कति वर्षे रणनीति कन्ट्री पार्टनरसिप स्ट्राटेजी CPS सार्वजनिक गरेको छ? 5 वर्षे। एडिबीले नेपालसँगको सहकार्यमा सन् 2020देखि 2024सम्मका लागि तयार गरेको रणनीतिले आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास एडिबीको रहेको छ। खास गरी लगानी पूर्वाधार विकास, सुधारिएको सेवा र वातावरणीय दिगोपन गरी तीन क्षेत्रमा केन्द्रित सो रणनीतिले नेपालको उच्च आर्थिक वृद्धि, गरिबी निवारण, जीवनस्तर सुधार लगायतका सहयोग पुग्ने एडिबीले जनाएको छ। सन् 2019 अक्टोबर 11मा बसेको बोर्ड बैठकले सो रणनीति पारित गरेको हो। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।
यदि तपाईहरुलाई भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।